हरेक चुनाव आउँदा एउटा नयाँ आशा पलाउँछ, हैन? परिवर्तन हुन्छ, केही राम्रो हुन्छ भन्ने लाग्छ। तर एकछिन सोच्नुहोस् त, के ती आशाहरू, ती वाचाहरू कहिले पूरा हुन्छन्? आज हामी यही विषयको अलि गहिराईमा पुगेर कुरा गर्दैछौँ, नेताहरूले गर्ने वाचाहरू र हाम्रो यथार्थ बीचको त्यो खाडलको बारेमा। हो, यो प्रश्न सायद धेरैको मनमा बारम्बार उठ्ने प्रश्न हो। आखिर यस्तो किन हुन्छ? चुनावको बेला देखाइने ती सुनौला सपनाहरू सत्तामा पुगेपछि नेताहरूको व्यक्तिगत फाइदामा कसरी हराएर जान्छन्? आउनुहोस्, यो किन र कसरी हुन्छ, यसको जरोसम्म पुग्ने कोसिस गरौँ। यो समस्यालाई बुझ्नको लागि सबैभन्दा पहिले हामीले यो बारम्बार दोहोरिने एउटा राजनीतिक चक्रलाई बुझ्नु जरुरी छ। यो एउटा यस्तो चक्र हो जसले हरेक पटक आशा जगाउँछ, तर अन्त्यमा फेरि निराशामै लगेर छोडिदिन्छ।
यहाँ दुईवटा पाटा छन्। एकातिर जनतालाई देखाइन्छ माया र विश्वासले भरिएका वाचाहरूको सूची, अनि अर्कोतिर त्यही वाचाहरूको भर्याङ चढेर नेताहरू शक्ति र व्यक्तिगत लाभको शिखरमा पुग्छन्। हो, यही दुई तस्विर बीचको जुन फरक छ नि, सायद हाम्रो राजनीतिको सबैभन्दा ठूलो समस्या नै यही हो।
यो पुरै राजनीतिक चक्र एउटा नाटक जस्तै चल्छ। पहिलो दृश्यमा जनताको मनमा परिवर्तनको ठूलो आशा जागेको हुन्छ। दोस्रोमा नेताहरू आउँछन् र त्यही आशामाथि आश्वासनको पोको बाँड्छन्। तेस्रोमा चुनाव हुन्छ, परिणाम आउँछ, सरकार बन्छ, तर दुःखको कुरा, अन्तिम दृश्य सधैँ उस्तै हुन्छ। टुटेका सपना र धोका पाएको एउटा नमिठो अनुभव। अनि फेरि अर्को चुनावमा यही नाटक दोहोरिन्छ।
ल, समस्याको कुरा त भयो, तर अब प्रश्न उठ्छ, के हामी सधैँ यही चक्रमा फसिरहने त? पक्कै होइन। अब गुनासो मात्रै गरेर भएन, आलोचनाबाट माथि उठेर समाधानको बाटोतिर पनि सोच्नुपर्छ। यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। देशको लागि साँच्चै सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? अब बन्ने जुनसुकै सरकारले सबैभन्दा पहिले ध्यान दिनुपर्ने, प्राथमिकता दिनुपर्ने कुरा के होला?
हो, प्राथमिकता के हो भनेर छुट्याउन सजिलो त पक्कै छैन, तर यो प्रश्न सोध्नु नै सही दिशातिरको पहिलो कदम हो। किनभने जब हामी प्राथमिकताको कुरा गर्छौं नि, तब हामी वास्तवमा देशको भविष्यको कुरा गरिरहेका हुन्छौं।
के हाम्रो पहिलो प्राथमिकता एउटा बलियो अर्थतन्त्र हुनुपर्छ? आखिर देश आर्थिक रूपमा बलियो नभएसम्म, रोजगारी नबढेसम्म अरू विकासका कुराहरू कसरी सम्भव होलान् र?
अथवा के हामीले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ? किनभने स्वस्थ नागरिक नै त देशको सबैभन्दा ठूलो सम्पत्ति हो। बलियो स्वास्थ्य प्रणाली बिना कुनै पनि राष्ट्रले प्रगति गर्न सक्दैन।
या फेरि हाम्रो ध्यान शिक्षामा हुनुपर्ने हो, किनकि आजको कक्षा कोठामा नै भोलिको देश बन्ने हो। शिक्षामा गरेको लगानीले नै त हाम्रो भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
तर एकछिन सोचौँ त, अघि हामीले भनेका यी सबै कुराको जरा एउटै ठाउँमा गएर जोडिएको छ कि त्यो हो सुशासन। जबसम्म शासन प्रणाली पारदर्शी र जवाबदेही हुँदैन, तबसम्म न अर्थतन्त्रले गति लिन्छ, न स्वास्थ्यमा सुधार आउँछ, न शिक्षामा। त्यसैले सुशासन नै त्यो मूल जग हो जसमाथि एउटा समृद्ध राष्ट्र उभिन सक्छ।
अब यी सबै छलफललाई एउटै धागोमा बाँध्नको लागि एउटा नयाँ अवधारणाको कुरा गरौँ, सार्वजनिक प्रतिज्ञाको जनादेश। यो सोचले चुनावलाई हेर्ने हाम्रो पुरै तरिका नै बदल्न सक्छ।
त्यसो भए के हो त यो सार्वजनिक प्रतिज्ञाको जनादेश भनेको? यसको सोझो अर्थ हो, चुनाव भनेको कसैलाई कुर्सीमा बसाउने खेल मात्र होइन। यो त जनता र नेता बीचको एउटा पवित्र सम्झौता हो। हामीले दिएको हरेक भोट एउटा विश्वास हो र त्यो विश्वासलाई कहिल्यै नतोड्नु नै सरकारको सबैभन्दा पहिलो र ठूलो कर्तव्य हो।
र अन्तिममा सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्यौं। यदि नेताले गरेको प्रतिज्ञा नै जनताको आदेश हो भने यो आदेशको रक्षा कसले र कसरी गर्ने? यसको जवाफ नेताको नियतमा मात्रै खोजेर हुँदैन। यसको साँचो जवाफ त हामी प्रत्येक नागरिकको हातमा छ, हाम्रो चेतनामा छ, हामीले सोध्ने प्रश्नमा छ र हाम्रो निरन्तर खबरदारीमा छ, किनकि लोकतन्त्रमा जनता नै अन्तिम रक्षक हुन्।